हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ होटल म्यानेजमेन्टको फ्युचर कस्तो। कतिपय मान्छेहरू होटल म्यानेजमेन्टको सेक्टरमा आउन चाहन्छन्, उनीहरू यो सेक्टरमा आएर प्रोग्रेस गर्न चाहन्छन् र कतिपय साथीहरू छन् जुन होटल म्यानेजमेन्टमा काम गरेर आफ्नो फ्युचरलाई अगाडि बढाइराखेका छन्। र आजको यस भिडियोमा तपाईँले जान्नुहुनेछ कि हामीले होटल म्यानेजमेन्ट पढ्यौँ भने अब फ्युचरमा यसको कतिको स्कोप छ। आजको यस भिडियोमा अझ न्यू कमरहरूलाई फोकस गरिएको छ कि होटल म्यानेजमेन्ट सेक्टरमा आएर तिनीहरूले कतिको इम्प्रुभ गर्न सक्छन्, तिनीहरूले आफ्नो फ्युचर कस्तो बनाउन सक्छन् र यो सेक्टरको फ्युचर कस्तो छ भनेर आजको यस भिडियोमा म डिस्कस गर्ने। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि कुनै भिडियो राम्रो छ र उनीहरूलाई चाहिने भिडियो छ भने सेयर गर्न नभुल्नुहोला। र यो च्यानलको एउटा मात्रै उद्देश्य के रहेको छ भने सकेसम्म इन्फर्मेसनहरू सबै ठाउँमा पुर्याउने र सबै व्यक्तिहरूलाई राइट यानि कि करेक्ट इन्फर्मेसनहरू दिने यस च्यानलको उद्देश्य रहेको। अब कतिजना मान्छेको भ्यू के छ भने यो होटल सेक्टरमा चाहिँ एकदमै स्ट्रगल छ, 14 घन्टा, 18 घन्टा अथवा कति कति घन्टाहरू काम गर्नुपर्छ र एकदम स्ट्रगल छ। तर तपाईँ नआत्तिनु, सुरु सुरुमा स्ट्रगल छ र तपाईँले स्लोली यसमा राम्रो इन्कम पनि पाउँदै गर्नुहुन्छ र आफ्नो करियरलाई अगाडि बढाउन पनि सक्छ। अब यो होटल सेक्टरमा एउटा फाइदा के रहेको छ भने तपाईँले स्लोमा स्ट्रगल गर्नुहुन्छ र बिस्तारै स्ट्रगल गर्दै गइसकेपछि तपाईँले एब्रोड जाने अपर्च्युनिटिजहरू पनि धेरै पाउनुहुनेछ र एब्रोडमा तपाईँले धेरै पैसा पनि कमाउन सक्नुहुनेछ। त्यसैले एउटा कुरा के छ भने सुरुवातमा स्ट्रगल भए पनि यो सेक्टरको चाहिँ एउटा फ्युचर राम्रै रहेको छ र आउनेवाला दिनहरूमा पनि यसको फ्युचर अझै राम्रो हुनेछ भन्ने म तपाईँहरूलाई बताउन चाहन्छु। अर्को एउटा यो सेक्टरमा के रहेको छ भने यदि तपाईँले 9 घन्टाको अथवा 8 घन्टाको ड्युटी राम्रो होटलमा गर्नुभयो भने त्यसपछि तपाईँले आफ्नो टाइम आफ्नो तरिकाले बिताउन सक्नुहुन्छ। कसैले पनि तपाईँलाई केही डिस्टर्ब गर्नेवाला छैन अथवा कसैले पनि तपाईँलाई झन्झट गर्ने छैन। त्यसैले यो सेक्टरको अर्को एउटा राम्रो पक्ष यो पनि रहेको छ। र अर्को कुरा साथीहरू, तपाईँले को कोले होटल सेक्टरमा काम गरिराख्नु भएको छ र तपाईँको लाइफमा कतिको स्ट्रगल छ, यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसले गर्दा साथीहरूलाई थाहा हुन्छ र इन्फर्मेसन पनि पाउनुहुनेछ कतिको स्ट्रगल छ भनेर। त्यसैले कमेन्ट गर्न नभुल्नुहोला। अब कतिजनाले स्ट्रगल गरिसकेको 5 वर्ष 6 वर्ष भइसक्यो र हामीले अझै पनि कुनै कुरा एचिभ गरेको छैनौँ भन्ने लाग्छ भने तैरिन छोड्नु हुँदैन। तैरिँदै गएपछि हामीले किनारा पाउँछौँ। त्यसैले हामी अगाडि बढ्दै गएपछि हामीले फ्युचरमा चाहिँ सक्सेस पाउँछौँ। त्यसैले don't worry, तपाईँले आफ्नो परिश्रम र मेहनत गर्दै जानुहोस् र फ्युचरमा तपाईँले सक्सेस पाउनुहुनेछ भन्ने यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अब मैले यो भिडियो बनाउँदा मैले धेरै क्वेसनहरू अथवा धेरै कुराहरू थाहा पाएको छु। मान्छेहरू एब्रोड जानलाई धेरै एजेन्टलाई पैसाहरू दिएका छन् र आफ्नो करियरहरू सबै कुरा वेस्ट गराएका छन्। त्यसैले यदि तपाईँ एब्रोड जान चाहनुहुन्छ र यो इन्डस्ट्रीबाट अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो एजेन्ट खोज्नुहोस् र राम्रो एजेन्टलाई पक्रेर मात्रै जानु। जो पाए त्यही नचिनेको र जस्तो पाए त्यस्तै मान्छे र जस्तो पाए त्यस्तै एजेन्टसित बाहिर नजानुहोस्। त्यसले तपाईँलाई ठग्न पनि सक्छ र तपाईँको फ्युचर बर्बाद हुन पनि सक्छ। अब यो सेक्टरमा अझै ग्रो अप गर्न चाहनुहुन्छ भने आफूले रिफरेन्स बनाउनु, आफूसित जो जो काम गर्छ उनीहरूसित राम्रोसित रिफरेन्स बनाउनु र इन फ्युचरमा तिनीहरू कुनै ठाउँमा गए, तिनीहरू कतै अगाडि बढे भने पनि तिनीहरूले तपाईँलाई फ्युचरमा सक्सेस बनाउनको लागि के गर्न सक्छ, हेल्प गर्न सक्छ। त्यसैले यो होटल म्यानेजमेन्टमा तपाईँले आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने रिफरेन्सलाई पनि सँगै लिएर जानुहोला। अब कतिजनाले के भन्छन् भने यो इन्डस्ट्री एकदम गाह्रो छ, एकदम डिफिकल्ट छ, अगाडि बढ्नलाई एकदम गाह्रो छ भन्छन्। सबै इन्डस्ट्री गाह्रो छ र सबै इन्डस्ट्रीमा चाहिँ तपाईँले कुनै न कुनै रूपमा स्ट्रगल गर्नु नै पर्ने हुन्छ। त्यसैले तपाईँ यो इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने यो सबै कुराहरू छोड्नुहोस् र आफू अगाडि बढ्दै जानु। अब काम सबै सेक्टरमा गर्नुपर्छ र अगाडि सबै सेक्टरबाट बढिन्छ। त्यसैले यो सेक्टर पनि एकदम राम्रो छ र तपाईँले आफ्नो इम्प्रुभ मजाले गर्न सक्नुहुनेछ। र फर इक्जाम्पल तपाईँ आर्मी बन्नुभयो भने नि ठुलो ठुलो ठाउँमा जानुपर्छ, बोर्डरमा जानुपर्छ, लड्नुपर्छ। त्यस्तै यो सेक्टरमा पनि केही न केही दुःखहरू चाहिँ छ, तर तपाईँले फ्युचरमा चाहिँ मजाले अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। अब यो होटल सेक्टर भनेको एउटा यस्तो सेक्टर हो नि, यसमा एकदम धेरै भ्याकेन्सीहरू आउट भइरहेको हुन्छ र तपाईँले जब पाउने चान्सेस पनि बढी हुन्छ। किनभने यो सेक्टरमा छोडेर अरू कामहरू गर्ने, अरू स्टार्ट गर्ने मान्छे पनि धेरै हुन्छन्।
त्यसैले भ्याकेन्सीहरू एकदम आउट भइरहेको हुन्छ, जसले गर्दा तपाईँले यो सेक्टरमा जब पाउने एकदम चान्सेस। र यदि तपाईँ भर्खरै होटल म्यानेजमेन्ट गर्दै हुनुहुन्छ र होटल म्यानेजमेन्टको बारेमा केही सिक्न चाहनुहुन्छ अथवा धेरै इन्फर्मेसनहरू, धेरै कुराहरू चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। हस् त, बाई।